मेलम्ची खानेपानी आयोजनाको सबैभन्दा लामो सुरुङ खण्ड सुन्दरीजल सिन्धु खण्डमा जोडिएसँगै मेलम्ची खानेपानी आयोजना निर्धारित समयमै सम्पन्न हुने देखिएको छ। सुन्दरीजलबाट खन्दै गएको सुरुङ सिन्धुबाट खन्दै आएको सुरुङमा बुधबार मिसिएको हो। मेलम्ची खानेपानी विकास समितिका अनुसार आयोजनाको 88% भौतिक निर्माण सम्पन्न भइसकेको छ। कुल 27.58 किलोमिटरको सुरुङमा अब करिब 6 किलोमिटर सुरुङ निर्माण बाँकी छ।
अब सुरुङको अहिलेसम्मको कार्य चाहिँ भनौँ 26 किलोमिटर जुन टनेलको पानी ल्याउने टनेलको जुन दूरी छ त्यसमध्येमा हामीले चाहिँ अहिलेसम्म चाहिँ 20.5 किलोमिटर जति सम्पन्न गर्यौँ र अब बाँकी चाहिँ 5.5 किलोमिटर जति सम्पन्न हुन बाँकी रहेको छ।
2074 सालको दशैं अगाडि नै मेलम्चीबाट दैनिक 17 करोड लिटर पानी काठमाडौँ भित्र्याउने लक्ष्य आयोजनाले राखेको छ। काठमाडौँ उपत्यकामा पाइपलाइन बिछ्याउने कामलाई पनि तीव्र पारेको आयोजनाले जनाएको छ। असोज अगावै सबै ठाउँमा पाइपलाइन बिछ्याइसक्ने आयोजनाले जनाएको छ।
मेलम्चीको पानी जुन असोजसम्म झारेर त्यो उहाँहरूको कार्ययोजना छ, लक्ष्य छ, त्यो पानी त्यहाँ प्राप्त भइसकेपछि पूर्ण रूपमा चाहिँ हामी प्रयोग गर्ने गरी सबै पाइपलाइन चाहिँ बिछ्याउँछौँ र भइरहेका र त्यो पानी सम्पूर्ण रूपमा चाहिँ उपयोग गर्दछौँ, त्यो खेर जान दिन्नौँ। त्यो हिसाबले काम भइरहेको छ र हामीले भन्नुपर्दा यो असोजसम्म सम्पूर्ण पाइपलाइन चाहिँ सम्पन्न हुन्छ।
सुन्दरीजल सिन्धु सुरुङ खण्डमा मिसिएपछि अहिले सिन्धुबाट ग्याल्थुङ, ग्याल्थुङबाट सिन्धु र अम्बाथान एवं अम्बाथानबाट ग्याल्थुङ गरी 4 स्थानमा सुरुङ निर्माण भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथमा अप्सरा ओली, काठमाडौँ।